दिनभरिको मेहनत है आमा, यति धेरै माया गरेर हाम्रो लागि यस्तो मिठो मिठो खाना।
भाँडा
अचार,
छावर दिन्छ जसलाई राम्रो।
तोरी साग, दाल, सुकुटी।
Thank you बुढी।
सधैँ यसरी पकाएर खुवाउनु।
एकदम बिग फ्यान हो। अनि भेट्न मन लागेको थियो, भेट्यो है।
भेट्न पाएँ हजुर। Thank you आमा, thank you.
स्याबास ल सबैले मान्नु हौ।
यहाँ एकदमै रमाइलो भइरहेछ। यति धेरै माया गर्नुभएको छ। हाम्रो मनोज कस्तो लागिरहेछ? राम्रो?
त्यसले उसलाई दियो, त्यसले रोटी ल्याइदियो।
यति धेरै मिठो मिठो धेरै माया गर्नुभएको छ।
ल ल यहाँ ढिलो गरिसकेछ।
बिहानको ब्रेकफास्ट, कुबिना आमाको काम। म यहाँ मोटाइसक्यो भनेको यस्तो यस्तो बनाएर दिनुभएको छ बिहान बिहानै। यता हुनुहुन्छ, hi, hello, good morning. Hello, नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो स्वागत छ। र अहिले चाहिँ हामी एकदमै घाम लागिरहेछ। पोखरा बजारमा भने जस्तै पोखरातिर छु म चाहिँ छौँ, गाउँखोला
पोखरा गाउँखोलातिर जाँदैछौँ हामी। गाउँखोला।
पोखरातिर छौँ। अनि अहिले चाहिँ हामी, म अनि आमा, hello, Hi Mrs Kubina Gurung.
hi.
अनि आज हामी कहाँ जाँदैछौँ भनिदिनु पर्यो।
हामी आज चिसो पानी भात खानालाई हाम्रो खाना चाहिँ खिम कुमारी आमाले बनाएको छ है।
चिसो पानी हाम्रो।
आज हामी त्यता भात खानालाई हिँडिरहेको छु।
सो हिँड्दैछौँ हामी चाहिँ, हाम्रो पार्टी छ अनि त्यही भएर हाम्रो आज प्रोग्राम अलिक ठुलै छ। हामी नाचगान गर्ने, यताउति रमाइलो गर्ने।
सानोतिनो भरे 3:30 बजीसम्म हुन्छ यो कार्यक्रम है।
ओहो हो, सो हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी खिम आमाकोमा जाँदैछौँ अनि त्यहाँ खाजाहरू खानाहरू खाने, त्यसपछि चाहिँ गीत गाउने नाच्ने हुन्छ। सो हामी रेडी भएर आएको छौँ। सो हेर्दै गर्नुहोला कि वाचिङ। यतातिर एकदमै गर्मी छ, बारपाकतिर बस्ने मान्छेलाई यतातिर चाहिँ एकदमै धेरै गर्मी लाग्ने रहेछ। काइन्ड अफ अलिक दिउँसो चाहिँ अलिक गर्मी हुने रहेछ, बेलुकातिर चाहिँ शीतल हुन्छ। हेर्दै गर्नुहोला। चिसापानी आइपुग्यो, हामी चिसापानी टोलमा आइपुग्यौँ। उयो नजिकै के अरे ऊ रहेछ, जङ्गल रहेछ, कस्तो चिसो हावा आइरहेछ। लाउरेको घरको डिजाइन यस्तो हुन्छ है,
लाउरेको घरको डिजाइन यस्तो हुन्छ। म ढाक्रेको केही हुँदैन,
केही हुँदैन, त्यसरी चिन्ने हो।
खाने भात पकाउने खाने।
अनि हेलो हेलो, दर्शन दर्शन, ओहो
welcome छ है मेरो छोरी मेरो घरमा।
ओह मासु तातै रहेछ।
नमस्ते आमा बाबा। आहा, नि हाम्रो लागि फेरि यहाँ हुँदैछ कार्यक्रम।
आजको तोरी भुसा
तोरीको साग,
पहिला त यो भुटुवा देखाउनुपर्छ।
भात भुटुवा।
वा भुटुवा,
ए अहिले फेरि मनोजहरूले फेरि हान्छ फेरि।
भुटुवा देख्ने बित्तिकै हाम्रो मात्रै हो है अहिलेलाई। यो दाल आमा जिम्बु हो यो।
तोरी दाल, तोरी साग,
तोरी साग, तोरी साग आज पार्टी है हाम्रो। यो सिप चाहिँ कुबिना गुरुङको, अनि बाँकी योहरू चाहिँ यता आमाको खिमकुमारी
खिमकुमारी मम्मीको।
भुटुवा त अर्को नरकुमारी आमाको हौ।
खिमकुमारी मम्मी एक दुईजना आयो भने हात्ती जान्छ।
हो।
नरमाई आमाले पकाएको।
चटनी नि थियो यहाँ।
ल आयो
काजिम ताइ त नचामी भाँडा
अचार,
छावर दिन्छ जसलाई राम्रो।
है
तोरी साग, दाल, सुकुटी आजको खाना। आमा मिस्या खाँदा के हुन्छ अरे हजुरलाई?
मैसा
मिस्या आज।
खाउनु त के हो त्यो हेर्दा
अनि के आमा यो मिस्या खाएपछि हामी के हुन्छ अरे त्यसको बेलुका?
गर्छ पुवा पर्छ क्या। आज नै सुटीमा आलु मलेर मैले आज सबैले भैँसीको मासु खाएँ, त्यही भएर कुवा पऱ्यो भनेको।
आइया
सुले खोल्यो तयार त चल्छु क्या।
आमाले हँसाउनुहुन्छ यहाँ।
कि केही हो नातिहरू त जङ्गलतिर हिँडेर खै ऊ कस्तो लाग्यो भने
के हो ए रामा, के हो यस्तो फेरि नखाने भनेर यहाँ
आज एलर्जी भयो
साह्रो साह्रो त चाको
मैन छँदैरी त्यो कुखुराको मासु भुट्न पनि भ्याएन क्या फेरि।
क्यामेरामा देखियो। आइया मासु चाहिँ सुकुटी बनाउनु भएको चाहिँ बाबाले है। बाबाको नाम बाबा
ल एकदम मिठो भएको छ है।
खाम है।
कुमारी आमाको खाना चाहिँ एकदम मिठो भएको छ।
मिठो नभए पनि मिठो हो भन्ने खानु।
होइन, मिठो भएको छ, एकदम मिठो भएको छ।
हाम्रो बुढीले पकाएको।
कस्तो भएको छ हेर्नु त त्यहाँ।
स्पेसल थकाली खानाभन्दा यहाँ मिठो हुन्छ।
ल काम है।
तोरी साग है, टेस्टी छ।
एकदम टेस्टी रहेछ,
साग ओरिजिनल दाल, हाम्रो लोकल दाल
एकदम टेस्टी भएको। बुढी लाउँछ।
बुढीलाई thank you भनिदिनु, बुढीलाई thank you भनिदिनु।
हो नि यो।
Thank you बुढी।
सधैँ यसरी पकाएर खुवाउनु,
खुवाउँछ नि सधैँ।
गाह्रो नभनिकन, अल्छी नगरिकन।
ल ठिक छ।
मैले पकाउनु नपरोस्।
आजभोलि त बाबुले नै पकाइदिन्छ मलाई, म नभनिकन है।
ए कस्तो हेर्दै खाउँ खाउँ लागिरहेको छ, मिठो लागिरहेको छ।
कस्तो मिठो हेरेर खान्छ।
हेर्नेहरू चाहिँ अहिले खिमामाले मिरालाई मात्रै बोलायो भन्छ होला, मनोजहरूले, डिबी बाबाहरूले के गर्ने होला।
आज त यसै जोमेसो परेर मात्रै हो।
अहिले चाहिँ टाढोको छोरी फेरि गोर्खातिर भागिगयो भने कता खोज्न जाने भनेर छिटछिटो आतुरी आतुरीमा भएको, पछि फुर्सदमा चाहिँ आनन्दले एक दिन।
त्यही भएर हो प्रोग्राम।
यो चाहिँ एकदम इमर्जेन्सीमा भएको प्लानिङ हो क्या हाम्रो।
इमर्जेन्सीमा। आइया ल त्यसरी बुझौँ है। अब म नि खाना खान्छु।
इमर्जेन्सीमा परेको स्टोरी देखाउँदा त मलाई त रारै लाग्यो क्या।
हो कस्तो राम्रो है। ल हे खायो हे हामी, खाम हे खाम। तोरी साग, मासु त धेरै हुन्छ क्या हो।
तर मासु त अरूको भन्दा नि सबभन्दा भैँसीकै मिठो हुने, रोग पनि लाग्दैन नि यसरी।
अरूको भन्दा त भैँसीकै स्वाद के,
यो आजभोलि किन रहेछ मान्छेहरू यो पाल्नु आनन्द
ब्रोइलर त भन्नु मात्रै हो।
न त आमा दर्शकलाई केही
यो। अब दर्शकलाई भरे खिम कुमारी आमा कहाँ अब मनपर्ने छोराहरूलाई निम्तो छ।
रोटीपाटी।
अब खिम कुमारी आमाले मनोज छोरालाई एकदम सम्झिरहेको छ, मिरा छोरी अनि पवित्र र कमल गुरुङ आउनुहोस्, जसरी पनि आमाहरूले दुःख गरेछ तिनीहरूको लागि। किनभने अब भोलिको चैत दसैँ हो, अब भोलि बोलाउन पाउँदैन, आजै यो चैत दसैँको भाग है बाबुहरू।
हो आजै चैत दसैँ भयो।
जसरी पनि छिटो छिटो फोटो सुट गरेर यहाँ आउनुहोस्।
ह्याप्पी चैत दसैँ।
ल ह्याप्पी चैत दसैँ, भरे सब मिलेर रमाइलो गर्नुपर्छ, आमाहरू र छोराछोरी मिलेर है।
हो। यसो मन परेन।
सिधा भयो, सिधा भयो। अब उता हेर, यो पक्रालाई
ठिक छ।
है। म चेयरमा आउँछु गर्छु यार।
भर्खरै एउटा फोटोसुट थियो हाम्रो मुभीको, सो त्यो सकेर घर जाँदै कस्तो गर्मी फिल भयो मलाई त। यहाँ हाम्रो आमा कहाँदेखि हुनुहुन्छ हजुरको गाउँ चाहिँ खासमा?
म यहीँ हो, खास गाउँ चाहिँ याङ्जाकोट।
याङजाकोट।
हजुर, अनि अहिले चाहिँ यहीँ बस्छु म चिसापानी टोलमा।
अनि अब मेरो दर्शक युट्युबमा के भन्न चाहनुहुन्छ अहिले कसो हो?
युट्युबमा त म मिरा गुरुङलाई यही भन्न चाहन्छु, एकदम नेचुरल चिजहरू देखाउनुहुन्छ है।
हजुर हजुर,
हामी चाहिँ एकदम बिग फ्यान हो। अनि भेट्न मन लागेको थियो, भेट्यो है।
भेट्न पाएँ। हजुर
सबैले अब मिरा गुरुङलाई धेरै धेरै माया गरिदिनु, माया गर्दैछ, अझै पनि माया गरिदिनु, साथ सपोर्ट दिनु है।
हजुर, ल thank you आमा, thank you, भेटघाट भयो, खुसी लाग्यो, thank you thank you.
हामी यही भन्न चाहन्छु है। ल एकदमै खुसी लाग्यो मलाई, मौका मिल्यो है।
ल अब हजुर के हो र, ल मै यता आयो।
मैले भेट्ने धेरै कोसिस गरेको थिएँ क्या। मैले होइन मैले के अरे उस पनि पठाएको थियो, फ्रेन्ड रिक्वेस्ट पठाएको थियो, एक्सेप्ट गर्यो, तर मेसेजहरू चाहिँ
हो ए हजुर, ए गर्नु त
ल्याएन।
होइन।
मेसेज पठाएन क्या आफूले।
ए हो र, मेसेज गर्नुभएको थियो उताबाट?
मैले सोधेको थिएँ, होइन मैले गरेको थियो।
ल म हेर्छु है, नाम के भन्नुभयो नाम?
अब
मेरो चित्र गुरुङ।
चित्र ल
ल म हेर्छु है। ल
गुरुङको नाम राख्ने त उहाँहरू हो नि त, बुद्धि ल्याउनु पर्ने।
तिमीलाई भिडियो गरिरहेको छ है। ल
ल
स्याबास ल थप्पडी मार्न हौ।
Thank you thank you.
ल
काइजीले मेरो छोरीलाई सम्मान गरेको ल।
मिरा कतिको खुसी भयो आमासित?
एकदमै खुसी। यस्तोहरू नदिँदा पनि भोलिबाट नै यति धेरै माया गरिदिँदा एकदम खुसी लाग्छ,
म झन् खुसी।
ल ल
एकदमै भाग्यमानी फिल गर्छु। यति धेरै सबैको माया पाउँदा त म त ऊ त माथि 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 पुग्यो।
माथि
माथि माथि पुग्नुपर्छ है।
ल ल ल भाग्यमा ल।
मेरो यहाँबाट पनि खिचिदिनु न।
ल ल आमा मामा
अरे दिनभरि है
दिनभरिको मेहनत है आमा, यति धेरै माया गरेर हाम्रो खै त आउनै भएको छैन, आउनै भएको छैन।
त्यो कम्मर सम्मर कता गयो? अरे झन् छिटो आऊ भनेको त।
दिनभरि हाम्रो लागि यस्तो मिठो मिठो खाना,
आफूमा आफ्नै आफूमा मसिनो निम्सी आउने।
ए
मासु,
पक्न
प्राउन, हाम्रो लागि यति धेरै माया। ऊ अचार, आमामामा। कसरी आमा,
स्यालको भारी
स्याल बाटो मान्छेको कुरो यस्तो हुन्छ क्या,
कसरी नि? ए जो हलुङ कसरी?
स्याल बेसरी बाटो हुन्छ नि त।
अँ अँ
कसलाई स्याल भारी बोक भनेको त मासु लिन गएको म बोक्छु बोक्छु
ल यो सबै वहीँ टेबलमा राख्नु।
टोल भन्छ अब यसलाई
भनेर बोकेको छ अरे त्यही
ए त्यही भएर यो जुन चाहिँ हलुको त्यही बोक्ने,
सिर्जना मार्ग पालक चिसो गर्ने टोल
ए यो हो।
त्यो बोक्ने अनि हजुर चाहिँ। ओके ठिक छ।
ल यो बाहिर ल
अँ ल आलुदम बोक्यो, ल हिँड्यो।
ओ साँच्चै भारी रहेछ।
ए आमा झनै आज दिनको कुरा त भन्नै भ्याएको छैन है, आज हामी के के भयो भनेर।
कसले खोलेको नि रोटी।
आमा दुईजनाले
तपाईँ चाहिँ के गरेको?
कहाँ, म त उहाँहरूलाई हिरो हिरोइन बनाइदिएर सर्ट्स भिडियो बनाएर दिनभरि लागेको। गलबन्दी चिनो भन्नेहरूमा
त्यहाँ छु हाले त्यहाँ भन्दैन दिएँ आमा पनि वा उसलाई
मासु खान आएको, पोखरामा बसेर मासु खाँदा खाँदा मोटाइसक्यो, अझै छोडेको छैन। फेरि खाने हो मासु, के गर्ने अब खानु पर्यो।
जब तिमीलाई भनेछ
यति धेरै माया आमाहरूले यति धेरै माया गर्नुहुन्छ अनि खाने हो, खाने हो।
खानु खानु मासु।
आइज
हिजो बेलुका आमालाई नि मलाई नि बिहा
राजेनलाई तिमी
हाम्रो चाहिँ होइन यो यत्रो जत्रो हुन्छ अनि दुईटा हुन्छ क्या, यस्तो हुन्छ,
ख्याला फन्को यहाँ लम्बा छ
यस्तो हुन्छ क्या, यस्तो अँ अँ यस्तो यस्तो रोटी हुन्छ क्या हाम्रो चाहिँ, यस्तो यस्तो खाले यस्तो हुन्छ होइन।
यसमा दुईटा यस्तो गर्ने और यस्तो गर्ने। अनि यो यस्तो गरिदिनु न त।
यो जोडेकै हुन्छ क्या, जोडेकै हुन्छ यो।
मेरो घरमा मेरो छोरी आएर, मेरो छोरी र मनोज छोरा आएर यहाँ एकछिन यसो रमाइलो गर्दैछ चैत दसैँ मान्न लगाएर चैत दसैँको उपलक्ष्यमा।
को उपलक्ष्यमा आजै हाम्रो चाहिँ आमा वेटर, नयाँ वेटर उहाँ।
ल ल ओ नयाँ वेटर
बुढी
चल
खोइ त
रोटी चाहिँ ए
काटी खोइ
ओ त कुर्जी ओजर बाहिनी
मेरो त आज के
बाबुलाई बोक्नु ल के चुहे थुम
भयो। अनि हामी त मुभीको फोटोसुट थियो, सो त्यही भ्याएर लगतै आइहालेको होइन। दुवैजना मेकअपमा खै मनोज यता देखाउ त, दुवैजना पुरै मेकअपमा चिटिक्क परेर आइरहेछ।
मेकअपमै छ होइन।
हाम्रो चाहिँ अहिले खिमामाको इन्भिटेसनमा चाहिँ हामी यहाँ एकदमै रमाइलो भइरहेछ। यति धेरै माया गर्नुभएको छ। हाम्रो मनोज कस्तो लागेको छ आमाले यसो राम्रो,
एकदम राम्रो, एकदम रमाइलो फिल भइरहेको छ।
कसले ल्याइदियो?
यति धेरै मिठो मिठो।
खुसी वातावरणमा डुलिरहेछौँ अहिले है, मन मजाले डुलिरहेछौँ रमाइलो, यति धेरै मिठो मिठो खानेकुराहरू।
आमाले यति धेरै माया गर्नुभएको छ हामीलाई।
प्यारो छोरा र छोरीहरू। ए बुहारी, अब रोलमा चाहिँ बुहारी, साइनोले
बुहारी
यता चाहिँ छोरी।
चाहिँ छोरी।
अहिले चाहिँ हामी मिठो मिठो आमाहरूले पकाउनु भएको, हातले बनाउनु भएको रोटी यहाँ देख्न सकिन्छ। रोटी, मासु, तरकारी सबै खाँदैछौँ। खै आमा के खानु भएन है? ए ल ठिक छ, खाँदै हुनुहुन्छ कुबिना आमा, खाना व्यस्त।
खानामा व्यस्त। अन्त आमा त लुपुक बेला खाइरहेको छ, एकदम ज्ञानी भएको छ है आमा।
चैत दसैँको पार्टी हाम्रो।
सोली जाउँ चाहिँ।
ल ल त्यसो भए
यस्तो
हाम्रो पर्दा हो नि।
यस्तो गर्ने न, यस्तो गर्ने होइन,
ल ल यहाँ भिडियो गरिसकेछ।
क्यामेराम्यान।
ल आउनु नखुया थनाए।
यो साग किन राखेको यत्रो धेरै?
खाउने भनेर।
ए रामा, म चाहिँ यस्तो मनपर्छ कि।
मनोजले मन परेन, मन नपरे नखाऊ।
ए रामा, मलाई कस्तो मन परेको थियो।
म साग
त्यो साग चाहिँ
अलिक धेरै धेरै आएछ।
यति सानो भात खुलाएको नि केही नभन्दाखेरि
कस्तो हो, अगाडि आएर खाइरहेछ त मान्छे त झनै।
कहिले नआउनु गाउँतिर। मैले बोलाएर ल्याएको।
ए अँ
सबभन्दा सुरुमा।
आफ्नो छोरा भनेर
भने।
तल घिउ मुल्लो त राखेको नि त।
बोलाएको है।